भक्तपुरमा पानी परेकाले अरनिको राजमार्ग अन्तर्गत काभ्रे र भक्तपुर सीमा साँगा सवारी साधन एकतर्फी गरिएको छ। विस्तारको क्रममा रहेको यो खण्ड पानीले हिलेहिलो भएपछि एकतर्फी मात्र सञ्चालन गर्नु परेको ट्राफिक प्रहरीले जनाएको छ। काभ्रेबाट भक्तपुरतर्फ आउने सवारी साधन मात्रै साँगाबाट आउन दिइएको छ भने भक्तपुर हुँदै काभ्रे जाने दुई पाङ्ग्रे र हल्का चार पाङ्ग्रे सवारी साधनहरू जगातीबाट च्यामहसिङ हुँदै नालाको बाटोबाट पठाइरहेको भक्तपुर ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रदीप खत्रीले जानकारी दिनुभयो। भक्तपुरबाट काभ्रे जाने ठूला मालवाहक सवारी साधनलाई भने जगातीमै रोकिएको छ। विस्तारको क्रममा रहेको सूर्य विनायक धुलीखेल खण्ड हल्का पानी पर्दा पनि हैलामे हुने गरेको छ। उता बीपी राजमार्ग अन्तर्गत काभ्रेको रोसी गाउँपालिका चौकी डाँडा शिखर पाङ्गु खण्डमा पनि जोखिम मोलेर सवारी चलाउनु पर्ने अवस्था छ। सामान्य वर्षा हुँदा पनि खोला बढेर सडकसम्म आइपुग्दा जोखिम भएको हो। गत असोज दोस्रो साताको बाढीले यस खण्डमा सडकको नामो निशान मेटाएको थियो।